हेलो नमस्कार, टाँसी दिल्ली फ्याफुल्ला हजुरहरूलाई। आज शेर्पा चुचुको भ्लगमा मैले यहाँ हाम्रो जुन लास्ट इयर जिटिए 2023मा जिटिए गोल्ड कप खेलाएको थियो भने यसपालि फेरि 2024मा यहाँ हाम्रो गर्लाङ क्लब आइबिसी क्लबद्वारा गोल्ड कप खेलाइरहेछ। आज जुन ओपनिङ सेरेमनी चल्दैछ यो खुल्ला लाते भकुन्डो नकआउट टुर्नामेन्ट आजबाट सुरु भइरहेछ।
दुवै दलका खेलाडीहरूलाई अब मैदानतिर अगाडि बढिदिने म आग्रह गर्दछु।
यसमा मलाई चाहिँ यहाँ आइबिसी क्लबको साथीहरूले निमन्त्रणा दिनुभएको थियो र म आएर तपाईँहरूलाई आज यहाँ जुन 2024को गर्लाङ आइबिसी क्लबद्वारा खेलाएको गोल्ड कप ओपन नकआउट टुर्नामेन्टको आज ओपनिङ सेरेमनीमा हजुरहरूलाई शेर्पा चुक भ्लगमा लिएर आइरहेको छु।
दुवै दलका खेलाडीहरू अब अबेर नगरिकन मैदानमा आइदिने आग्रह गर्दछु, किनभने हाम्रा श्रद्धेय अतिथिगण हुनुहुन्छ। उहाँहरू बिहान 10-11 बजेदेखि नै यहाँ आइपुगिसकेर बसिराख्नु भएको छ। त्यसोले गर्दामा उहाँहरूलाई हामीले तपाईँहरू हामीलाई धेरै असुविधा भइरहेछ।
त्यसै त म अब फुटबल प्रेमी हो, तपाईँलाई यादै छ। आउनुहोस्, आजको भिडियो के कसो लाग्दो रहेछ शेर्पा चुक भ्लगमा। आजको फुटबल, आजको फर्स्ट आजको फुटबल म्याच चाहिँ तपाईँको
त्यसोले गर्दामा दुवै दलका खेलाडीहरू तपाईँहरू अब मैदानमा ओर्लिदिने म आग्रह गर्दछु।
ओम साई, ओमश्री कि साई भन्नुभयो, सरोबारी कहाँ भन्ने रहेछ त्यो मलाई त्यति भएन। अन्त अपोनेन्ट चाहिँ तपाईँको सिलगढी युनाइटेड रहेछ। म तपाईँहरूलाई देखाउनु गइरहेको छु। आउनुहोस् आजको शेर्पा चुक भ्लगमा यहाँ गर्लाङ आइबिसी क्लबद्वारा खेलाएको गोल्ड कप टुर्नामेन्टको आज तपाईँलाई भिडियो देखाउनु गइरहेको छु, फुटबल टुर्नामेन्टको भिडियो। आउनुहोस् शेर्पा चुक भ्लगमा। आइबिसी क्लबद्वारा खेलाएको यो गोल्ड कप टुर्नामेन्ट सुरु हुन लागिरहेछ।
तपाईँहरू झट्टैभन्दा झट्टै मैदानमा ओर्लिदिनुहोस्, किनभने आजका हाम्रा श्रद्धेय प्रमुख अतिथि sir Manoj Kumar Padhi, BDO RR block, अहिलेसम्ममा पाउकष्ट गरेर हाम्रो बिन्तीलाई स्वीकार गरेर अहिलेसम्म बसिराख्नु भएको छ।
सुरु हुन लागिरहेछ केही क्षणमा।
उहाँको थुप्रै व्यस्तताको कारण पनि हामीले उहाँलाई रोकेर राखेका छौँ।
आजको 2024को गर्लाङ आइबिसी क्लबद्वारा खेलाएको गोल्ड कप
त्यसोले गर्दामा तपाईँहरू प्लेयरहरू झट्टैभन्दा झट्टै मैदानमा ओर्लिदिने म आग्रह गर्दछु।
आज सुरु हुन लागिरहेछ।
हाम्रा प्रमुख अतिथि श्रद्धेय मनोज कुमार पाढी, बिडिओ आरआर ब्लक, उहाँ हाम्रो बिन्ती मानेर उहाँलाई हामीले रिक्वेस्ट गरेर अहिलेसम्म रोकिराखेका छौँ।
गर्लाङ स्टेडियममा भइरहेको यो आजको म्याच हेर्नुहोस्,
त्यसोले गर्दामा तपाईँहरू झट्टैभन्दा झट्टै मैदानको बिच भागमा आएर लाइन लागेर बसिदिने आग्रह गर्दछु। आइबिएससीका हाम्रा सभापति, सचिव लगायत सिनियर जति पनि हाम्रा मेम्बरहरू हुनुहुन्छ, कृपया तपाईँहरू मैदानमा ओर्लिदिने आग्रह गर्दछु।
खेलाडीहरू मैदानमा तर्फ निस्किसके।
आइबिएससी सभापति, सचिव लगायत हाम्रा जति पनि सिनियर आइबिएससीका सदस्यहरू हुनुहुन्छ मैदानमा, हाम्रा आदर
आजको जुन ओपनिङ सेरेमनी सुरु हुन लागिरहेछ। गर्लाङ स्टेडियममा भइरहेको आज gold cup tournament opening ceremony सुरु भइरहेछ। हेर्नुहोस् दर्शकहरू
हाम्रा आजका अनरेबल चिफ गेस्ट मैदानमा ओर्लिसक्नु भएको छ र खेलाडी, दुवै दलका खेलाडीहरूसँग उहाँको परिचय साटासाट भइसके पश्चात राष्ट्रिय।
गर्लाङ आइबिसी क्लबद्वारा खेलाएको यो जुन गोल्ड कप छ सुरु हुन लागिरहेछ। तपाईँको यहाँ वाइट जर्सीमा देख्नुहुँदैछ सिलगढी युनाइटेड, यता यो येलो जर्सीमा देख्नुहुँदैछ उमिसा कारोबारी माझ भिडन्त भइरहेछ। यो 11 साइडको ग्राउन्डमा निकै रोमाञ्चक म्याच भइरहेछ, सुरु भइरहेछ। सिलगढी युनाइटेड तर्फबाट बल किक गर्नु गइरहेछ। राम्रै पास थियो, सर्ट राम्रै 11 थियो।
खरबारीबाट तर किपरको हातदेखि माथि, किपरबाट सेभ। अहिलेको स्कोर रहेछ अमरसिंह खरबारी 0 अनि सिलगढी युनाइटेड 0। राम्रो बल हिर्काएको थियो, किपरबाट सेभ। अमरसिंहबाट कर्नर किक पाइरहेछ र गोल हुन चान्सेस थियो र गोल हुन सकेन। पावर पास सिलगढी युनाइटेड तर्फमा। रोमाञ्चक म्याच भइरहेछ आजको यो गर्लाङ स्टेडियम गोल्ड कपको पहिलो opening ceremony Siliguri United versus Omsai Kharbari माझ भिडन्त भइरहेछ। अहिले स्कोर रहेछ ओमसाई खरबारी 0 अनि सिलगढी युनाइटेड 0। बल राम्रो बल तर सेभ किपरबाट। राम्रो बल हिर्काएको थियो ओमसाईको तर्फबाट, किपरबाट सेभ, गोल हुन सकेन। अहिलेको स्कोर बताउनु पर्दा हजुरहरूलाई सिलगढी युनाइटेड 0, ओमसाई खरबारी 0। दुवै म्याच निकै रोमाञ्चक चलिरहेछ। सिलगढीको तर्फबाट चान्स पाएको थियो तर सकेन, गोल हुन सकेन र गोल हुने चान्सेस छ। अहिलेको स्कोर बताउनु पर्दा ओमसाई खरबारी 0, सिलगढी युनाइटेड 0। राम्रो म्याच भइरहेछ अहिलेको। चान्स बल तर सेभ सिलगढी युनाइटेड तर्फबाट हिर्काएको थियो तर गोल हुन सकेन, किपरबाट सेभ। सर्ट हिर्काउने बल थियो, सर्ट हिर्काएको थियो तर पोस्टदेखि माथि गोल हुन सकेन। सिलगढी युनाइटेड तर्फबाट फल किक पाइरहेछ। जर्सी फल किक कस्तो थियो, राम्रो सर्ट हिर्कायो तर पोस्टदेखि केही माथि गोल हुन सकेन। राम्रो गोल पाइरहेछ, राम्रो गोल पायो। किक गर्ने बल थियो, ओमसाई खरबारीबाट फल किक पाइरहेछ। हेर्नुहोस् यो गोल हुने कि होइन, किक रहेछ। राम्रो हिर्काएको थियो तर हेड गरेको थियो तर पोस्टदेखि केही माथि गोल हुन सकेन। हेर्नुहोस् आज आइबिसीको तर्फबाट gold cup first opening ceremony Siliguri United 0, Omsai Kharbari 0। अहिलेको म्याच 0-0 भइरहेछ। निकै रोमाञ्चक म्याच चलिरहेछ। राम्रो चान्सेस बल पाएको थियो, गोल हाल्ने चान्सेस थियो तर पनि गोल हाल्नु सकेन। अहिले फर्स्ट हाफ सक्यो। अहिलेको स्कोर भन्नु सिलगढी युनाइटेड 0 छ भने ओमसाई खरबारी 0मा रहेछ, 0-0 रहेछ। अहिले फर्स्ट हाफ समाप्त भयो। अब सेकेन्ड हाफको म भिडियो तपाईँहरूलाई देखाउनेछु। सेकेन्ड हाफको म्याच सुरु हुन गइरहेछ। अहिले स्कोर छ तपाईँको दुवैपट्टि दलमा 0-0, कुनै गोल हाल्न सकेको छैन। सेकेन्ड हाफको खेलामा रोमाञ्चक गेम भइरहेछ। दुवैतर्फको खेलाडीहरू बराबरीमा चलिरहेछ।
ओमसाई खरबारी तर्फबाट फल किक भइरहेछ। आजको आइबिसीले खेलाएको गोल्ड कप फर्स्ट सेरोमनी opening अति राम्रो खेल भइरहेछ। सिलगढी युनाइटेड 0 सेकेन्ड हाफमा पनि, अनि ओमसाई खरबारी 0। ओमसाई खरबारी तर्फबाट फल किक हिर्काइरहेछ। राम्रो गोल, गोल हुन सकेन, किपरबाट राम्रो सेभ, फल किक राम्रो हिर्काएको थियो, राम्रो सेभ किपरबाट। कर्नर किक अति राम्रो फल किक उसले हिर्काएको थियो, तर किपरबाट सेभ भएर गोल हुन सकेन। राम्रो सर्ट तर गोल हुन सकेन, पोस्टदेखि बाहिर। गर्लाङ आइबिसी क्लबद्वारा खेलाएको यो गोल्ड कप 2024को पहिलो ओपनिङ सेरेमनी म्याच सिलगढी युनाइटेड बनाम सासी खरबारी बिच भिडन्त हुन गइरहेछ। यो सेकेन्ड हाफको गेममा आजसम्म कुनै गोल हुन सकेको छैन। सिलगढी युनाइटेड 0मा छ भने ओमसाई खरबारी 0मा रहेछ। दर्शकहरू देख्नुहोस् आज दर्शकहरू म्याचमा आइबिसीको तर्फबाट खेलाएको यो गर्लाङ स्टेडियम ग्राउन्डमा दर्शकहरू कम्ती देखाए पनि क्वार्टर सेमी फाइनलमा चाहिँ अति भिडको साथ देख्नुहुनेछ हजुरहरूले। शेर्पा भ्लगमा यसरी फुटबल विषय लिएर, एग्रिकल्चर विषय लिएर, हिस्ट्रीदेखि लिएर शेर्पा भ्लगमा हजुरले देख्नु पाउनेछ। फेरि आज साथसाथै फुटबल सकेर हौसी पनि खेलाइनेछ। हौसीको आजको बम्पर प्राइस 200 रुपियाँ टिकटमा 50,000 रुपियाँ नगद राशि राखेको छ। फुटबल म्याच आरम्भ भएपछि आजको हौसी खेलामा 200 रुपियाँ टिकटमा 50,000 नगद राशि बम्पर प्राइस उडाइरहेको छ। गोल हाल्नु सकेन तर झ्याम्मा बल पाएको थियो, राम्रो सर्ट आएको थियो तर गोल हाल्न असफल। ओमसाई खरबारी। सेकेन्ड खेलमा सिलगढी युनाइटेड 0मा छ भने ओमसाई खरबारी पनि 0मा रहेछ। अति रोमाञ्चक साथ म्याच रहेछ, तर दुवैपट्टि कुनै गोल हुन सकेको छैन। सिलगढी युनाइटेड तर्फबाट बाहिरबाट पनि आउनुभएको छ प्लेयर्स, बाहिर देशबाट पनि दुईजना तपाईँले देखिरहनु भएको छ, बाहिरबाट पनि आउनुभएको छ, बाहिर देशबाट पनि दुईजना प्लेयर्स सिलगढी युनाइटेड तर्फबाट। र पनि ओमसाई खरबारीलाई गोल हाल्न सकेको छैन। दुवै टिम 0-0मा रहेछ।
अहिले कर्नर किक पाइरहेछ ओमश्री खैरबारीको तर्फबाट। राम्रो गयो तर गोल हुन सकेन। अब दुवै टिम बराबरीमा चलिरहेछ। राम्रो बल भएको छ, आउट। दुवैतर्फको खेलाडीले गोल हाल्न सकेको छैन। अहिले बराबरीमा चलिरहेछ 0-0मा। अहिलेको सेकेन्ड हाफको खेल पनि समाप्त भयो। अब अहिले दुवै टिम बराबरीमा रहेको छ। अब ओभर टाइम खेलाउने हो कि या पेनल्टी हुने हो, हजुरहरूलाई म देखाउनु गइरहेको छु। अहिलेसम्मको स्कोर तपाईँहरूलाई बताउनु पर्दा सिलगढी युनाइटेड 0मा रहेछ अनि ओमसाई खरबारी 0मा रहेछ। अबको खेल के हुने हो, ओभर टाइम हुने हो कि या पेनल्टी हुने हो, तपाईँहरूलाई देखाउनु गइरहेको छु। फेरि अहिले बराबरी भइरहेछ सेकेन्ड हाफमा पनि। अब पेनल्टी हुने हो कि के हुने हो।
हेलो
स्टेडियममा लाइट पनि
हेलो, र आजदेखि सुरु गरिएको लाते भकुन्डो खेलको अहिलेसम्मको निर्धारित समय समाप्त हुनमा कुनै दलले कुनै गोल गर्न नसक्दा दुई दल बराबरीमा रहेका छन्।
सुरु भइरहेछ, हेलोजन लाइट पनि। दृश्य हेर्नुहोस्,
र यस फुटबल खेल समाप्त पश्चात तपाईँलाई हामी हौसी खेलले आनन्द दिनेछौँ। यस फुटबल खेल समाप्त पश्चात हौसी खेलले तपाईँहरूलाई आनन्द दिनेछौँ। यसर्थ तपाईँलाई आजको हौसीको फुल हाउस टिकट दर 200 गरेर खेलाएका छन् भने यसको फुल हाउस 50,000 रुपियाँ रहेका छन्।
हौसीको पनि 50,000 राखिरहेछ दुईमा।
र हाम्रा टिकट विक्रेता भाइहरू तपाईँको सामने आइसकेका छन्। यसर्थ तपाईँले आफ्नो भाग्यलाई हौसी खेलमा आजमाउँदै राखिएको 50,000 रुपियाँ 200 रुपियाँमा जितेर लान सक्नुहुनेछ।
अब पेनल्टी हुने हो कि ओभर टाइम खेलाउने हो, अब रेफ्रीको निर्देशअनुसार
र सबैले टिकट 200 गरेर खेलाएको हौसी खेलको आनन्द लिँदै तपाईँहरूको लागि राखिदिएको 50,000 रुपियाँ जितेर लानुहोस्।
हेर्न सक्नुहुन्छ तपाईँहरूले। हजुरहरूले पेनल्टीकै हुने रहेछ। तपाईँहरूलाई म देखाउनु गइरहेछु अब पेनल्टी खेला आजको बराबरी खेलामा सेकेन्ड हाफको।
आउनुहोस् हौसी।
Versus Kalimpong Police.
अहिलेको म्याचमा पेनल्टी गइरहेछ, हेर्नुहोस् हजुर। यहाँ लाइट पनि बलिरहेछ, नाइटको गेम पनि खेलाउन सकिन्छ यो म्याचमा, यो ग्राउन्डमा। अहिले बराबरीको म्याचमा सेकेन्ड हाफमा पनि सिलगढी युनाइटेडबाट पेनल्टी किक हुनु गइरहेछ। ओमश्री खरबारी किपर बसिरहेको छ, हेर्नुहोस्। आजको फर्स्ट ओपनिङ सेरेमनीको फर्स्ट म्याचको रोमाञ्चक भिडमा पेनल्टी हुन गइरहेछ। सिलगढीको तर्फबाट पेनल्टी हुन गइरहेछ बाहिर देशको खेलाडी। राम्रो गोल सिलगढीको तर्फबाट। फेरि पालो आएछ ओमश्री खरबारीको तर्फबाट पेनल्टी हुन गइरहेछ। हेर्नुहोस् आजको रोमाञ्चक गेममा सेभ,
ल स्विट सेभ, स्विट सेभ।
सिलगढी युनाइटेडको तर्फबाट सेभ भइरहेछ, 1-0 भइरहेछ। अहिले फेरि सिलगढी युनाइटेडको तर्फबाट पेनल्टी हुन गइरहेछ।
सिलगढी युनाइटेडको हान्दैन त हौ। ए, यसको पनि चाल बेसी भयो कि हेर न, बाङ्गो हान्छ जस्तो
ल उहाँ पनि बाहिरको खेलाडी हो, बाहिर देशको खेलाडी। दुईजना मैले हजुरहरूलाई अघि भने। हेरौँ यो गोल हुने कि नहुने हो।
सर्ट।
सट गर्नु गइरहेछ। राम्रो गोल, राम्रो गोल। ओमश्री खरबारीको तर्फबाट पेनल्टी हुन गइरहेछ, हेर्नुहोस्।
राम्रो गोल। अहिले घरि सिलगढी युनाइटेड 1-0 गरेर अगाडि छ भने ओमश्री खरबारी एक गोल हाली एक गोलले जिरोमा रहेको छ। युनाइटेड सिलगढी 2 गोल गरी अगाडि छ पेनल्टीमा। हेर्नुहोस्, सेभ हुनु सकेन, सेभ त परेको थियो किपर, त गोल। सिलगढी युनाइटेड तर्फबाट एक गोल गरी 3 गोल गरी अगाडि छन्। सेभ हुन्थ्यो है जुत्ताहरू के के हो,
रेडी गरिदिनु बाङ्गो हाल्यो नि।
बाङ्गो है।
लो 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 फेरि
फेरि खरबारी ओमश्रीको तर्फबाट पेनल्टी खेल्न गइरहेछ। राम्रो गोल
ए सेभ गरेको थियो है। यहाँको फोटो खिच्नु भएको छ तपाईँले?
सिलगढी युनाइटेड तर्फबाट फेरि पेनल्टी हान्न गइरहेछ। अहिले बराबरी चलिरहेछ पेनल्टी। हेर्नुहोस्,
आमामामामा बिचराले पत्ता पाएन नि हौ।
राम्रो गोल ओमश्री खरबारीबाट फेरि पेनल्टी हान्न गइरहेछ। हेर्नुहोस् हजुर, अहिलेसम्म पेनल्टी बराबर चलिरहेछ।
लो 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 ल ड्र पाऱ्यो नि फेरि बाङ्गो हिँडेर।
राम्रो गोल फेरि सिलगढी युनाइटेड तर्फबाट गोल हुनु गइरहेछ। अहिले दुवै टिम ड्र चलिरहेछ।
लास्ट अब लास्ट सिउडी
राम्रो गोल, राम्रो गोल। अब ओमश्री खरबारीको क्याप्टन तर्फबाट गोल हाल्न गयो, के अरे पेनल्टी हाल्न गइरहेछ। यो गोल हुने के हो, अहिले बराबरी चलिरहेछ। हेर्नुहोस् अब
जोसिलो छ म्याच आज पनि।
कति रोमाञ्चक म्याच यो गोल आइबिसी तर्फबाट खेलाएको गोल्ड कप म्याच आज पेनल्टी हुन गयो।
सेभ
सेभ भएर अहिले सिलगढी युनाइटेड जितको हासिल गरेर अब सेकेन्ड राउन्ड या क्वार्टरमा पुगिरहेछ भने हजुरहरूले हेर्नु सक्छ। यहाँ हाम्रो हेर्नुहोस्, यहाँ कति रोमाञ्चक म्याचमा कति उयो भइरहेछ यहाँ म्याचमा। हेलो हेलो, यहाँ बाहिरबाट आउने प्लेयर्स देख्नुभयो होला, यी खुसी भइरहेछ। आजको म्याच तपाईँहरूले हेर्नुभयो भने सिलगढी युनाइटेड विजयी भएर क्वार्टर फाइनलमा प्रवेश गर्यो भने खरबारी जुन ओमसाई पेनल्टीमा हार्नुमा सफल बन्यो। विजय हासिल गर्ने टिम सिलगढी युनाइटेड भइरहेछ, अब क्वार्टर फाइनलमा प्रवेश गरिरहेछ। आज सेमा चाहिँ हजुरलाई के कसो लाग्यो, राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यसै नयाँ नयाँ भिडियो ल्याएर भिडियो फुटबलहरू ल्याएर हजुरमाझ आउनेछु।
हेलो। र यो फुटबल खेल समाप्त भइसकेका छन्।
आजलाई बिदा पाऊँ, नेक्स्ट भिडियोमा आउनेछु।
आजको फुटबल खेल समाप्त भइसकेका छन्।